वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा छौँ। वित्तीय संवादमा आज हामी कर्जा सूचना केन्द्र लिमिटेड सम्बन्धी कुराकानी गर्छौँ। विशेष गरी ब्याङ्किङ तथा वित्तीय क्षेत्रमा एउटा जोखिमको कारोबार हुन्छ, त्यो हो हामी कसैले कर्जा लिइरहँदाखेरि ब्याङ्कले त्यो जोखिम मोलेर तपाईँ हामीलाई कर्जा दिएको हुन्छ। यसरी कर्जा दिइरहँदाखेरि ब्याङ्कले त्यो मैले कर्जा दिइरहेको व्यक्ति ऋणी जो हुन्छ उसको क्षमता कति हो, उसले मबाट लगेको ऋण तिर्छ तिर्दैन, त्यो सम्बन्धी एउटा सूचना अथवा भनौँ एउटा रिसर्च आवश्यक पर्छ, अथवा अरू ब्याङ्कसँग त्यो ऋणीले कसरी कारोबार गरेको थियो, त्यसको विगत कस्तो छ र भविष्य कस्तो हुन सक्छ, आकलन एक खालको गर्ने गरी कर्जाको सूचना आदान प्रदान गर्छन् ब्याङ्क तथा वित्तीय संस्थाहरूले। नेपालमा यो काम गरिरहेको छ कर्जा सूचना केन्द्र लिमिटेडले। कर्जा सूचना केन्द्र लिमिटेडले आफ्ना सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कोही व्यक्तिले ऋणका लागि अप्लाई गरेपछि ब्याङ्क तथा वित्तीय संस्थाले उसको विगतबारे, उसको क्षमताबारे एउटा सूचना माग्छन् र कर्जा सूचना केन्द्र लिमिटेडले उसले अन्य ब्याङ्कहरूसँग गरेको कारोबार, उसको ऋण तिर्न सक्ने क्षमता सहितको एउटा प्रतिवेदन बनाएर तत्काल दिन्छ। अब पछिल्लो समयको कुरा गर्ने हो भने राष्ट्रिय सहकारी नियमन प्राधिकरण बनेपछि कर्जा सूचना केन्द्र लिमिटेडको सदस्य बन्नका लागि बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूका लागि पनि बाटो खुलेको छ। सहकारी संस्थाहरू, बचत तथा ऋण सहकारीहरू अलिकति सङ्कटको अवस्थामा, बचत पनि फिर्ता नभएको अवस्था, ऋण पनि उठि नरहेको अवस्था, त्यो अवस्थामा रहेको बेलामा अब कर्जा सूचना केन्द्र लिमिटेडको सदस्य बनिसकेपछि उनीहरूले कसरी काम अगाडि बढाउँछन् अथवा यो देखिरहेको जन्जाललाई अलिकति सोझ्याउनका लागि कसरी सहयोग पुग्छ, आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ, जसका लागि मैले कर्जा सूचना केन्द्र लिमिटेडका प्रवक्ता विजय कुँवरलाई स्टुडियोमा निम्ति आएको छु। विजय सर नमस्कार।
हजुर नमस्कार।
मैले अलिकति पृष्ठभूमिमा पनि भने, तर मैले सम्भवतः तपाईँले जति मजाले बुझाउन सक्दिनँ। यो कर्जा सूचना केन्द्र लिमिटेड भनेको के हो, यसले कसरी काम गर्छ?
46 सालभन्दा अगाडि यो हाम्रो देशको अर्थतन्त्रमा निष्क्रिय कर्जाको धेरै नै समस्या बेहोरेको वित्तीय संस्था क्षेत्रमा चाहिँ बेहोर्नी परेको चाहिँ अवस्था थियो। त्यस बेला ऋणीहरूको सूचना पनि आदान प्रदान नहुने, त्यस्तो प्रक्रिया नभएको, त्यस्तो नियमन गर्ने निकाय पनि नभएको, भए पनि त्यसले राम्रो काम गर्न नसकेको अवस्थाहरू धेरै भएको हुनाले त्यसलाई व्यवस्थापन गर्नको लागि राष्ट्र ब्याङ्कले आफूले राष्ट्र ब्याङ्कले नियमन गर्नको लागि एउटा सूचनाको आदान प्रदानको लागि एउटा चाहिँ संस्था चाहिन्छ भन्ने एउटा चाहिँ महसुस गरेर उसले चाहिँ आफ्नो ऐनमै हैन, राष्ट्र ब्याङ्क ऐन, नेपाल सरकारको राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 88 मा कर्जा सूचना केन्द्रलाई स्थापना गर्ने भनेर ऐन बनाएपछि कर्जा सूचना केन्द्रको स्थापना भयो। र यसको मैले भर्खरै भने यसको मुख्य उद्देश्य भनेको नै कर्जाको सूचनाको आदान प्रदान, जुन नामले नै प्रष्ट गर्छ, यसले कर्जाको सूचनाको आदान प्रदान गर्दछ। जस्तै कुनै पनि वित्तीय संस्थामा भएका ऋणीहरूको सबै सूचना एक हाम्रो कर्जा सूचना केन्द्रमा आएर अभिलेखीकरण भएर बस्छ। त्यो सूचना यदि अर्को दोस्रो ब्याङ्कले चाहिँ त्यही सूचना हेर्नु पर्यो भने हाम्रो सिस्टम मार्फत उसले त्यो सूचना लिन पाउँछ र के भयो त अब त्यो अर्को वित्तीय संस्थामा त्यो सूचना जे थियो, जुन ऋणीको सूचना सबै थियो, त्यो दोस्रो ब्याङ्कले पनि हेर्न पाएर उसले त्यो वित्तीय संस्थामा लिएको कारोबार गरेको के के हो भन्ने कुराको सम्पूर्ण विस्तृत जानकारी त्यो प्रतिवेदन CIC report भन्छौँ हामीले, CIR report, credit information report, त्यो रिपोर्टद्वारा हेर्न सक्छ।
जस्तो मैले कुनै एउटा ए ब्याङ्कबाट ऋण लिएँ, त्यो ऋण त्यसपछि मैले बी ब्याङ्कमा पनि ऋणका लागि अप्लाई गरेँ। ए ब्याङ्कमा मैले गरिराखेको कारोबार बी ब्याङ्कले सजिलैसँग तपाईँहरू मार्फत हेर्न सक्छ, होइन त?
हो हजुर, एकदम सही। त्यो मैले भर्खरै भने जस्तै राष्ट्र ब्याङ्कको जुन यो एकीकृत निर्देशन जुन जारी गर्छ यो क ख ग वर्गका वित्तीय संस्थाहरूलाई, त्यसको 12 नम्बर निर्देशिकामा कालो सूची सम्बन्धी व्यवस्था राखिएको छ। त्यसमा के भनेको छ भने कुनै पनि वित्तीय संस्था जुन राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त गरेका वित्तीय संस्था क ख ग घ र अन्य पनि वित्तीय संस्थाहरू छन्, उहाँहरूले आफ्ना ऋणीहरू, सम्पूर्ण ऋणीहरू जति पनि छन् उनका सम्पूर्ण विवरण कर्जा सूचनालाई समयमा बुझाउनु पर्ने निर्देशिका जारी गरिराखेको छ।
ए,
भनेपछि कुनै पनि व्यक्ति या संस्थाले ऋण लिएको छ भने उसको सम्पूर्ण विवरण तत्काल अहिले रियल टाइमको अहिले छैन, तर तत्काल भन्नाले 15 दिनभित्र चाहिँ त्यो सम्पूर्ण विवरण कर्जा सूचनाले दिनुपर्छ, त्यो बुझाउनुपर्छ। त्यो कर्जा सूचनाले त्यो सम्पूर्ण विवरण सबै आफूले अभिलेखीकरण गरेर राख्छ र त्यही जुन सूचना हो, यदि अर्को ब्याङ्कले या कुनै वित्तीय संस्थाले त्यो सूचना हेर्न चाहेमा, माग गरेमा त्यो सूचना हामीले उनीहरूलाई प्रदान गर्दछौँ, ताकि त्यो दोस्रो ब्याङ्कले त्यो सम्पूर्ण विवरण, जस्तै क भन्ने ब्याङ्कमा एकजना व्यक्ति गएर चाहिँ ऋण लियो, उसको सम्पूर्ण विवरण अब हामीलाई चाहिँ आउँछ, कर्जा सूचनामा आउने भयो र त्यही व्यक्ति ख भन्ने ब्याङ्कमा जाएर फेरि अर्को ऋण लिँदैछ भने अब त्यो ख भन्ने ब्याङ्कले अब त्यही व्यक्तिको चाहिँ सम्पूर्ण जानकारी हाम्रो सूचना केन्द्रबाट चाहिँ लिन सक्यो, ताकि उसलाई के जानकारी भयो त्यो वित्तीय संस्थालाई भन्दा क भन्ने ब्याङ्कबाट उसले पहिले नै यति रकमको ऋण लिइसकेको रहेछ, अब उसलाई मैले दिनुपर्ने ऋण योभन्दा धेरै दिन मिल्छ कि मिल्दैन, कि दिनै नमिल्ने हो कि कालो सूचीमा छ कि छैन भन्ने कुराको सम्पूर्ण विवरण त्यो रिपोर्टमा राखिएको हुन्छ, त्यो प्रतिवेदनमा बनाएर राखिएको हुन्छ। त्यही प्रतिवेदनलाई नै आधार मानेर उसले मूल्याङ्कन धितो दिन प्रवाह गर्नको लागि मूल्याङ्कन गर्नलाई सहजीकरण गराइदिन्छ त्यो सीआईसी रिपोर्टले। त्यसैको आधारमा उसले दोस्रो ब्याङ्कले, जुन ख ब्याङ्कले त्यो व्यक्ति या संस्थालाई ऋण दिने कि नदिने भन्नेको चाहिँ निर्केल गरेर ऋण प्रवाह गर्नमा मद्दत गर्छ।
अर्को चाहिँ सम्बन्धित संस्थाको सिफारिसमा मलाई जहाँसम्म लाग्छ ब्याङ्क तथा वित्तीय संस्थाको सिफारिसमा तपाईँहरूले ऋणीलाई कालो सूचीमा पनि राख्नुहुन्छ। यो कालो सूचीमा पर्नु भनेको के हो? यसको प्रक्रिया के के हुन्छ?
यसमा चाहिँ सूचनाको आदान प्रदान हुने केन्द्र भयो। सूचनाको आदान प्रदान के भयो त ऋणीको सूचनाको सबै सूचना रहने यसमा चाहिँ यो संस्थामा रहने निहित छ। त्यही सूचनाको आधारमा मूल्याङ्कन गरेर ऋणको प्रवाह हुन्छ। यदि ऋण प्रवाह भइसकेपछि अब के हुने भयो कि ऋणीले ऋण तिर्छ अथवा ऋण तिर्दैन। तिर्यो भने त भइहाल्यो समस्या समाधान, तिरेन भने के गर्ने? अब त्यसलाई नियन्त्रण गर्नलाई अर्को एउटा यो चाहिँ कालो सूची भनेर चाहिँ हामीले चाहिँ यो राखेका छौँ। कालो सूची भन्ने व्यवस्था छ, त्यो चाहिँ ऋण तिर्न नसकेकाहरूलाई कालो सूचीमा राख्ने व्यवस्था छ। यो चाहिँ यसमा चाहिँ दुईटा किसिमले चाहिँ कालो सूची पर्ने मुख्यतया परिराखेको अवस्था छ। एउटा ब्याङ्कको ऋण लिएपछि त्यसको सावा ब्याज किस्ता तिर्न नसकेपछिको कालो सूची पर्ने व्यवस्था भयो र अर्को चेक यदि खातावालाले चेक जारी गर्छ भने त्यो रकम पनि पाउनुपर्ने धारकले, चेक धारकले पाउनु पाएन भने, उसले पर्याप्त रकम पाएन भने पनि कालो सूचीमा राख्न व्यवस्था भएको छ। त्यो दुईटा कारणले चाहिँ मुख्यतया यो दुईटा कारणले कालो सूची परिरहेको अवस्था हो अहिले। यसरी चाहिँ कालो सूची पर्ने गर्छ। अब चेक बाउन्सको केसमा यहाँलाई भनौँ भने कसरी परिन्छ त भन्दाखेरि कुनै मैले चाहिँ यदि कुनै व्यक्तिलाई चाहिँ चेक मैले जारी गरेँ भने उसले चाहिँ गएर ब्याङ्कमा त्यो प्रस्तुत गर्छ र चाहिँ उसले प्रस्तुत गरिसकेपछि त्यो चेकमा यदि पर्याप्त रकम त्यो खातामा पर्याप्त रकम नभएको खण्डमा अथवा रकमै नभएको खण्डमा त्यो चेक बाउन्स हुने भयो। त्यसरी चेक बाउन्स भइसकेपछि निवेदकले फलानु खातावालालाई कालो सूचीमा राखिपाउँ भन्ने निवेदन वित्तीय संस्थालाई दिन पाउँछ। उसले त्यति दिइसकेपछि 45 दिनको मोहलत अब त्यो खातावालालाई वित्तीय संस्थाले जारी गर्छ। 45 दिनको मोहलतमा उसले त्यो खातामा पर्याप्त रकम राखेर चेक धारकलाई पर्याप्त रकम पाउन सक्यो भने, त्यति दिनभित्र पायो भने ऊ कालो सूचीमा पर्ने भएन। 45 दिनसम्म नाग्यो भने अब र रकम पाएन चेक धारकले भने कालो सूचीमा राख्नलाई वित्तीय संस्थाले हामीलाई कर्जा सूचनालाई निवेदन पठाउँछ र हामीले कालो सूचीमा राख्ने गर्छौँ।
हो, अब म जानेर नजानेर सकेर नसकेर केही गरी कालो सूचीमा परेँ। अब म आम रूपमा गाउँघरतिर बुझाइ के छ भने म एउटाले गरेर मेरो तीन पुस्तासम्मले दुःख पाउँछ। एकचोटि कालो सूचीमा परेपछि त अब ब्याङ्क र वित्तीय संस्थासँग त्यो मान्छेले त के त्यसको छोरा नातिले पनि कारोबार गर्न पाउँदैन भन्ने एक खालको कुरा पनि छ। म एकचोटि कालो सूचीमा परेँ भने सधैँभरिलाई कालो सूचीमै परिरहने हो कि म निस्किने बाटाहरू पनि छन्?
हजुर, होइन, कालो सूची पर्नुको कारण नै के भयो त एउटा तिर्नुपर्ने रकम ब्याङ्कलाई वित्तीय संस्थाबाट लिएको भने नतिरेर परेको भयो र अर्को चेकबाट जसलाई जारी गरेको उसलाई दिनुपर्ने रकम दिन नसकेर भएको भयो। त्यो दुइटैलाई दिनुपर्ने रकम दियो भने स्वतः नै सबभन्दा सजिलो कुरा, सजिलो भन्नलाई सजिलो भयो त सजिलै निस्कियो।
ए, सजिलो गरी निस्किहाल्यो।
र अर्को कुरा अब फेरि त्योभन्दा पनि अर्को कुनै अर्को चाहिँ पनि निकासहरू छन्। जस्तै म कालो सूचीमा परिहालेँ कुनै बाध्यकारी अवस्थाले होला होइन, केही व्यवहार, त्यस्तो केसमा यदि वित्तीय संस्थामा लिएको ऋण चाहिँ समन्वय गरेर पुनर्तालिकीकरण अथवा पुनर्संरचना गरेर त्यस्ता ऋणको अवधि बढाइयो भने पनि ब्याङ्कको समन्वयमा, वित्तीय संस्थाको समन्वयमा केही त्यो चाहिँ कालो सूचीबाट हटाइदिन पनि उसले सक्छ र फेरि त्यो कारोबारलाई चाहिँ त्यो ऋणलाई चाहिँ अगाडि चाहिँ त्यो अवधि चाहिँ बढाउन पनि सक्ने त्यो अवस्थामा पनि निक्लिने एउटा भयो होइन। त्यसपछि फेरि अर्को, यदि यहाँले भन्नुभयो यदि कोही व्यक्तिले चाहिँ कालो सूची परिसकेपछि उसको आउने उसको चाहिँ सबै नातागोतालाई नै हुने हो कि छोरा नातिलाई नै हुने हो कि भन्ने, त्यो चाहिँ यस्तो भयो। यदि ऋण लिइसकेपछि कालो सूची परेपछि सम्बन्धित व्यक्तिलाई मात्र त्यो कालो सूचीले छुन्छ भनौँ न, त्यो कालो सूचीले प्रभाव पार्छ। उसको अरूलाई पनि दिने हो भने सम्बन्धित वित्तीय संस्थाले मूल्याङ्कन गरेर मात्र दिन हुने कि नहुने भन्ने कुराको चाहिँ उहाँहरूले चाहिँ सञ्चालक समितिबाट चाहिँ बैठक बसेर दिन मिल्छ कि मिल्दैन भन्ने निर्णय गरेर मात्र त्यसरी चाहिँ प्रवाह गर्न पनि मिल्छ, नमिल्ने होइन।
यो सँगसँगै अर्को भनेको यो सुरक्षित कारोबार दर्ता सेवा पनि सँगसँगै छ। यो धेरैलाई थाहा छैन। यो सुरक्षित कारोबार दर्ता कार्यालय मार्फत यो काम भइराखेको छ। यो खास सुरक्षित कारोबार दर्ता भनेको के हो?
कर्जा सूचना केन्द्र राष्ट्र ब्याङ्कको ऐनको दफा 88 अन्तर्गत स्थापना भएको कार्यालय हो भने, केन्द्र हो भने, सुरक्षित कारोबार दर्ता कार्यालय भनेको खास सुरक्षित कारोबार ऐन 2063 अनुरूप स्थापना भएको कार्यालय हो र यो नितान्त अर्थ मन्त्रालय अन्तर्गतको कार्यालय हो। 2063 सालमा यो ऐन जारी हुँदाखेरि तत्काल अर्थ मन्त्रालय अथवा नेपाल सरकारले यो कार्यालयलाई कार्यान्वयनमा ल्याउनलाई, सञ्चालनमा ल्याउनलाई चाहिँ केही समय लाग्यो। त्यसपछि उसले विभिन्न निकायहरूमा चाहिँ उसले चाहिँ यो किनभने यसको लागि त विभिन्न स्रोत र साधनको पुग्न पर्ने हुन्छ, त्यसले गर्दा उसले यो कर्जा सूचना केन्द्रलाई चाहिँ अख्तियारी दिएर 2073 सालमा 10 वर्ष ऐन आएको 10 वर्ष पश्चात 2073 सालमा सबै अख्तियारी चाहिँ कर्जा सूचनालाई दिएर यसलाई सञ्चालन गर्नको लागि अनुमति दिएको हुनाले 2073 सालदेखि अहिलेसम्म यसलाई सञ्चालन गर्दै आएको छ। र यसको यो ऐनले खास यो दर्ता कार्यालय भनिएको यो कस्तो खाले कार्यालय हो भन्दाखेरि, जस्तै यो सुरक्षित दर्ता कार्यालय मुख्यतया कुनै पनि चल सम्पत्तिमा, कुनै पनि चल सम्पत्ति भन्नाले घर र जग्गा बाहेक, सिम्पल सबैले बुझ्ने भाषामा घर र जग्गा भनेको अचल सम्पत्ति होइन, त्यो दुईटा बाहेक चल सम्पत्ति भनेको ती सबै हुन्, अब सबै हुन्। यसरी बुझ्दाखेरि चल सम्पत्ति के हो भनेर प्रश्न भयो भने घर र जग्गा बाहेक केही पनि सामान छन्, केही पनि चिज भौतिक या भौतिक अथवा भौतिक के अरे ट्यान्जिबल या इन्ट्यान्जिबल भन्छ, दुवै पर्छन्। त्यो भन्नाले जस्तै यही टेबल, कप, टिभी होइन, ठुल्ठुला परियोजनाका मेसिनहरू होइन, के अरे एरोप्लेनहरू, सबै जे पनि मैले भने नि एभ्रिथिङ सबै पर्यो, सबै चाहिँ चल सम्पत्ति।
एभ्रिथिङ, व्यक्तिसँग भएको सबै कुरा।
यिनीहरू सम्पत्ति, यो चल सम्पत्तिमा उप यदि कुनै कारोबार गरिन्छ भने त्यस्तो कारोबारलाई दर्ता, जस्तै घर जग्गा कारोबार गर्दाखेरि हामी के गरिन्छ, मालपोतमा गएर दर्ता गरिन्छ, त्यो किनबेच गर्दा। तर चाहिँ यस्ता यो चल सम्पत्तिलाई किनबेच गर्दाखेरि या चाहिँ यसमा ऋण लिँदा, किनबेच भन्दा पनि ऋण लिनेको कुरा हो यो, चल सम्पत्ति उप ऋण लिएको उपरमा दर्ता गर्ने कार्यालय कुनै पनि नभएको हुनाले सुरक्षित कारोबार दर्ता कार्यालय भनेको त्यस्ता चल सम्पत्ति उप भएको ऋणको कारोबारलाई दर्ता गर्ने निकाय हो।
भनेको मैले ऋण लिनु पर्यो, मैले धितोको रूपमा चाहिँ मानिलिउँ यो टेलिभिजन राख्ने भए यसलाई चाहिँ गएर सुरक्षित कारोबार दर्ता कार्यालयमा दर्ता गर्नु पर्यो, होइन त?
हजुर हो, एकदम सही। अब यो चाहिँ वित्तीय संस्थाहरूले पनि गर्नुपर्छ, यसलाई पनि हो यो ऐन भनेको, र आम सर्वसाधारण तपाईँ हामीलाई पनि आएको ऐन हो। तपाईँ हामीले जुन गरेको कारोबार त कुनै अर्को ऐनले त त्यसलाई चाहिँ प्रोटेक्सन गरेको छैन, त्यही भएर त्यसको लागि भनेर चाहिँ वित्तीय संस्थाले गरेको कारोबारलाई बाफियाले उहाँहरूलाई चाहिँ त्यसले चाहिँ प्रोटेक्सन गर्छ। तर तपाईँ हामीले या कुनै संस्थाले त्यस्तो कारोबार गरेको सन्दर्भमा त्यसलाई बचाउने स्पेसलाइज एक्ट भनेकै सेक्योर ट्रान्ज्याक्सन रेजिस्ट्री एक्ट भन्छ, यसलाई सेक्योर ट्रान्ज्याक्सन एक्ट हो। यही एक्टले चाहिँ त्यसलाई चाहिँ जसले धितो, यो टिभी सपोज कुनै एउटा टिभी छ, तपाईँले मैले चाहिँ तपाईँलाई चाहिँ 1 लाख रुपियाँ दिएँ, तपाईँले चाहिँ यो टिभी 1 लाख 2 लाखको हो, मलाई चाहिँ लाख रुपियाँ चाहिँ अहिले चाहिँ ऋणको लागि चाहिँ दिनुहोस् भनेर भन्नुभयो भने मैले तपाईँलाई लाख रुपियाँ दिएँ, तर त्यो चाहिँ जुन टिभी छ त्यो त अब हजुरकै हातमा छ, मैले त पाएको छैन, मैले त 1 लाख त दिएको छु, भोलि हजुरले चाहिँ त्यो टिभी नदिने र लाख रुपियाँ पनि दिनु भएन भने त म त होइन हेरेको हेरे भएँ भनौँ न म होइन। त्यसलाई चाहिँ कानुनी मान्यता, जस्तै मैले चाहिँ कानुनले नै बचाइदिने, मैले ऋण दिइराखेको छु भने मलाई चाहिँ सुरक्षित गरिदिने, त्यही भएर सुरक्षित कारोबार दर्ता भनेको चाहिँ किन भन्दाखेरि मलाई जसले ऋण दिएको छ उसलाई सुरक्षित गरिदिने यो ऐन हो। यसले चाहिँ के गर्ने भयो, त्यो मैले चाहिँ त्यो दिएको पैसा यदि भोलि चाहिँ तपाईँले दिनु भएन, त्यो लिएको रकम 1 लाख रुपियाँ दिनु भएन भने यो चाहिँ मुद्दा गरेपछि चाहिँ नेपाल सरकारले नै मलाई चाहिँ त्यसको चाहिँ भरपाई चाहिँ तपाईँबाट असुल उपर गरेर मलाई चाहिँ दिने व्यवस्था चाहिँ यो ऐनले गरिदिएको
अब यो सहकारी नियमन प्राधिकरण गठन भएपछि तपाईँहरूको काम अझै थपिनेवाला छ।
हो। हो,
सहकारी संस्थाहरू पनि तपाईँहरूसँग सम्बद्ध भएर कर्जाको सूचना लिने गरी एउटा निर्देशन जारी भएको छ।
हजुर,
यो चाहिँ कसरी आयो? अब सदस्य सहकारी संस्थाहरू सदस्य बनाउनका लागि के कस्ता बाटाहरू छन्?
सहज चाहिँ थिएन। यसमा चाहिँ विभिन्न ऐनहरूले चाहिँ जस्तो सहकारी ऐनमा पनि यसमा संशोधन गर्नुपर्ने देखियो र राष्ट्र ब्याङ्कको ऐनमा पनि संशोधन गर्नुपर्ने देखिएको हुनाले नेपाल सरकारले भर्खरै गएको आर्थिक वर्ष 2081 सालमा चाहिँ सहकारी ऐन को चाहिँ दफा 88, दफा 81, सरी, त्यसपछि राष्ट्र ब्याङ्कको ऐन दफा 88मा चाहिँ केही संशोधन गरेर कर्जा सूचना हाल भइरहेको सञ्चालनमा रहेको कर्जा सूचनालाई यो सहकारीहरूलाई आबद्ध हुन गरेर चाहिँ मार्ग प्रशस्त गरेको अवस्था छ। र त्यही अनुरूप कर्जा सूचना केन्द्रमा अहिले सहकारीहरू जुन फेरि यो सबै सहकारी होइन कि जुन यो चाहिँ ऋणको मुख्य कारोबार गर्ने, बचत र ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थालाई आबद्ध गर्ने यो पहिलो फेजमा चाहिँ अहिले हामी छौँ र हामीले चाहिँ त्यो दर्ता गर्ने गरि नै राखेका छौँ।
बचत र ऋणको बचत र ऋणको कारोबार गर्ने सहकारीहरू तपाईँहरूसँग सदस्य बन्न सक्नुहुने भयो। त्यसको लागि पनि आधारहरू त होला नि त, सबै त आउन नमिल्ला। ती आधारहरू के के छन्, कस्तो प्रक्रिया पुरा गरेपछि चाहिँ सदस्य बन्न पाउँछन्, प्रमाणपत्र पाइहाल्छन्?
र हामीसँग आबद्ध हुनको लागि अब कर्जा सूचनासित आबद्ध हुनको लागि सबैभन्दा पहिला राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा दर्ता हुनु पर्यो सबैभन्दा पहिला है। त्यही भएर हामीसँग आबद्ध हुनको लागि मुख्यतः पाँचवटा कुराको चाहिँ पाँचवटा प्रमाणपत्र हामीलाई चाहिँ उहाँहरूले चाहिँ पेस गर्नुपर्ने हुन्छ। नम्बर 1, राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा दर्ता भएको प्रमाणपत्र। अर्को सहकारी दर्ता भएको कुनै पनि स्थानीय निकायमा दर्ता छ भने अथवा सङ्घमा, प्रदेशमा, गाउँपालिका केमा ऊ चाहिँ या सहकारी डिभिजनमा दर्ता भएको हुन्छ, त्यो दर्ता भएको प्रमाणपत्र अर्को एउटा भयो। त्यसपछि प्यानमा दर्ता भएको प्रमाणपत्र अर्को तिनवटा भयो। र एउटा सञ्चालक समितिबाट चाहिँ कर्जा सूचनामा आबद्ध हुने भएको हुने स्वीकृति भएको एउटा पत्र र साथसाथै निवेदन, एउटा निवेदन चाहिँ सूचनामा आबद्ध हुने चाहिँ निवेदन पनि चाहिने। यसरी पाँचवटा चाहिँ डकुमेन्ट चाहिँ चाहिने हुन्छ।
कालो सूचीको कुरा गरेका थियौँ थोरै। यो कालो सूचीमा पर्नेहरूको सङ्ख्या, यो ब्याङ्क तथा वित्तीय संस्थाका ग्राहकहरूको सङ्ख्या दिनानुदिन बढिराखेको छ। अब सहकारी पनि आइसकेपछि त त्यो सङ्ख्या अझै बढेर जाने जस्तो देखिन्छ र वैश्विक रूपमा पनि जुन खालका समस्याहरू देखिरहेछन्, कतै न कतै देशको अर्थतन्त्रलाई गाइड गरिरहेछ रेमिट्यान्सले। रेमिट्यान्स आउने खाडी मुलुक अहिले युद्धको चपेटामा छ। औसतमा कति जति निवेदन आउँछ मासिक रूपमा यो कालो सूचीका लागि परेकाहरूको अथवा यो सङ्ख्याको कुरा गरौँ औसतमा एउटा कुरा। अनि अर्को कुरा, भविष्यमा यो सङ्ख्या घट्ने भन्दा बढ्ने जस्तो छ भनेर धेरैले आकलन गर्छन्। तपाईँको बुझाइमा चाहिँ यो सङ्ख्या घट्छ बढ्छ के लाग्छ?
कोरोना आएदेखि नै बढेको अवस्था छ। हरेक यहाँलाई यो तथ्यको आधारमा भन्दाखेरि हरेक वर्ष चाहिँ गुणात्मक रूपमा चाहिँ कालो सूची पर्नेको सङ्ख्या बढेको अवस्था छ। जस्तै यहाँलाई भनौँ सबैभन्दा पहिला चाहिँ 74 सालभन्दा अगाडि हरेक वर्ष 1000भन्दा कमको मात्रै वित्तीय संस्था या व्यक्ति कालो सूची पर्ने गर्थ्यो हरेक वर्ष। तर 74 पछि के भइरहेको छ भन्दाखेरि एक वर्ष 75मा 2000 1000 थियो भने 76मा आउँदाखेरि 2000 नयाँ थपिने, हेर्नुहोस् है डबल। त्यसपछि फेरि 77मा आउँदाखेरि 4000, फेरि 78मा आउँदा 8000, अनि 16 गर्दै गर्दा अहिले लगभग हरेक वर्ष अस्तिको वर्ष र यो आर्थिक वर्षमा 50-50 हजार, हरेक वर्ष 50-50 हजार नै थपिने। मैले के भने 74मा 1000 मात्रै एक वर्षमा थपिन्थ्यो भने अहिले एक वर्षमै 50,000को हाराहारीमा एक वर्षमै कालो सूचीमा थपिएको अवस्था छ। यसरी चाहिँ हरेक वर्ष चाहिँ बढिराखेकै अवस्था छ। यो वर्ष मात्रै 50,000कै मैले भने गत आर्थिक वर्ष 80-81मा पनि एक वर्षमै 50,000 बढ्यो, 50,000 परे। र अहिलेको यो चलिरहेको वर्षमा अहिलेको आर्थिक 82-83मा यो चैतमा 11 भनौँ आज हामी जति जुन आजको दिनसम्म आउँदाखेरि।
लगभग 34,000 परिसकेको अवस्था छ। अब हाम्रो आय व्यय चाहिँ 3 महिना अझै बाँकी छ। 34,000मा 20 अझै बढ्यो भने त 20,000 भयो भने यो वर्ष पनि 50,000 पुग्ने चाहिँ देखिन्छ, हाम्रो चाहिँ आँकडामा चाहिँ त्यसरी देखिन्छ। र यहाँले भनेको हरेक कति पर्न आउँछ भन्दाखेरि हरेक दिन 150देखि 200वटा कालो सूचीको लागि चाहिँ निवेदन आइरहेको अवस्था।
यो सेन्ट्रल केवाइसीको जिम्मेवारी पनि कर्जा सूचना केन्द्र लिमिटेडले पाइरहेको छ। त्यो अब यसको पछिल्लो प्रगति के छ, कसरी काम हुँदैछ?
दुईटा चरणको काम हो, खास दुईटा भागमा बाँडिएको थियो। पहिलो भागको काम चाहिँ सकिसकेको छ। पहिलो भागको काम के हो त, के सकियो त भन्दाखेरि वित्तीय संस्थामा कुनै पनि व्यक्तिले खाता खोल्ने बेलामा एनआइडीलाई प्रस्तुत गरेको खण्डमा खाता खोल्न मिल्ने जुन व्यवस्था राखिएको थियो त्यसलाई सहजीकरण गर्नको लागि त्यही एनआइडीलाई भेरिफाई गर्ने जुन काम थियो त्यो कर्जा सूचना मार्फत पञ्जीकरण विभागमा हामीले समन्वय गरेर त्यसको कामको सहजीकरण गर्ने पहिलो फेजको काम हामीले सकिसकेका छौँ, त्यो सकियो। अब दोस्रो फेज भनेको यो बृहत र विस्तृत काम बाँकी छ अब, र यसको गर्ने कार्य समय सीमा पनि चैत अब आउने 2083 सालको चैतसम्मलाई मात्रै तोकिएको छ, त्यो भित्र गरिसक्नुपर्ने छ। यसमा अब दोस्रो खण्डको काम के हो त भन्दाखेरि अहिले जुन हामीले गरेको जुन एनआइडी भेरिफिकेसन मात्रै गर्न दिएको त्यो काम भनेको हामीले आफैले हाम्रै आफ्नै प्राविधिक जनशक्तिले गर्न सक्ने काम भएको हुनाले गरिहाल्यौँ। दोस्रो काम भनेको यो सेन्ट्रल केवाइसी नामले सेन्ट्रल केवाइसी, यो पनि सूचना केवाइसी जुन चाहिँ विवरण हो, व्यक्तिगत विवरण जति सबै यसलाई केन्द्रीकृत गर्ने प्रणाली हो। त्यसैले विभिन्न निकायमा भएको सूचना जस्तै के अरे राजस्व विभागमा भएको सूचना, टेलिकममा भएका सूचनाहरू होइन, के अरे पञ्जीकरणमा भएका सूचनाहरू, अनि जिल्ला प्रशासन कार्यालयमा भएको नागरिकताका सूचनाहरू या अन्य कुनै पनि निकाय, बिजुली बत्ती हजुरको मेरो चाहिँ बिल तिर्ने बिजुली बत्तीको त्यहाँ पनि मेरो सूचना छ, ती सूचना यी सबै निकायहरूसित समन्वय गरेर सूचना लिनुपर्ने हुन्छ। तिनीहरूसित लिँदाखेरि फेरि त्यसमा पनि के आउँछ, सबैभन्दा पहिला तकनिकी भन्दा पनि सबभन्दा पोलिसी लेभलमा या चाहिँ ऐनमै चाहिँ संशोधन गर्ने पर्ने हुन्छ। त्यही भएर त्यस्ता निकायहरूसँगको चाहिँ जुन ऐन या नियमावलीहरू छन् त्यसमा संशोधन गर्नुपर्ने हुन्छ। दोस्रो चरणमा त्यो कामहरू गर्न बाँकी छ, नेपाल सरकारको समन्वयमा त्यो गर्दै हुँदैछ। र अर्को भनेको त्यसलाई ती सबै सूचनालाई एकीकृत गर्नलाई फेरि अहिलेको सिस्टमले चाहिँ त्यसलाई चाहिँ नधान्ने हुनाले या अथवा पर्याप्त नहुने भएको हुनाले त्यसलाई अपग्रेड गर्नुपर्ने हुनाले नयाँ सिस्टमको चाहिँ हामीले चाहिँ जुटाउने चाहिँ नयाँ सिस्टम चाहिने हुनाले त्यसलाई जुटाउने प्रक्रियामा अगाडि बढेका छौँ।
सेन्ट्रल केवाइसीको प्रक्रिया मजाले अगाडि बढ्यो, फुल फेजमा काम गर्न तपाईहरुले सक्नुभयो भने मलाई के फाइदा हुन्छ, मैले सेवा लिने सेवा प्रदायकहरूलाई त्यसले के फाइदा गर्छ?
अहिले कुनै पनि वित्तीय संस्थामा गइयो भने हजुरले एउटा वित्तीय संस्थामा जाँदा नि केवाइसी फेरि त्यो फर्म भर्नुहुन्छ र फेरि अर्को वित्तीय संस्थामा दोस्रोमा जानु भने त्यहाँ पनि फेरि फर्म भराइन्छ। एउटा त त्यो झन्झटबाट मुक्त हुने भयो।
ए
सबै ठाउँमा गएर हरेकचोटि गएर एउटा ठाउँमा यहाँले चाहिँ सबै सूचना दिनुभयो भने अब त्यो सूचना केन्द्र यो केवाइसी केन्द्रमा आउने भयो र त्यो सूचना त्यहाँ अभिलेखीकरण हुने भयो। त्यही सूचना अब हजुर अर्को वित्तीय संस्थामा जसरी अघि चाहिँ हाम्रो चाहिँ कर्जा सूचनाको चाहिँ सूचना आदान प्रदान भएको थियो त्यस्तै अर्को वित्तीय संस्था या अर्को संस्थामा जाँदाखेरि हजुरले फेरि त्यहाँ गएर त्यो फर्महरू केही भर्नु परेन, आफ्नो जुन एनआइडी नम्बर या फोन नम्बर केही छ त्यो मात्रै दियो भने पनि यो सूचनासित म्याच गरेर तपाईँको चाहिँ त्यो वित्तीय संस्थामा त्यो सबै रेकर्ड त्यहीँबाट तान्ने भयो। उसले चाहिँ हजुरबाट लिन परेन कि अब त्यही सूचना केन्द्रबाट, सूचना केन्द्र भन्नाले केवाइसी सूचना केन्द्रबाट त्यो चाहिँ विवरण सबै त्यो एउटा त्यो झन्झटबाट मुक्त भयो। र कुनै पनि व्यक्ति वित्तीय संस्थाकोबाट चाहिँ लिनुपर्ने सेवा पनि चुस्त दुरुस्त भयो, चाँडै भयो, आफूले चाहिँ केवाइसी भरिराख्ने समय पनि परेन। त्यो एकैछिनमा चाहिँ त्यो नम्बर आफ्नो फोन नम्बर भनिदिए भयो, पहिले किन यहाँले त्यो सबै विवरण दिइसक्नु भएको हुन्छ या चाहिँ एनआइडी नम्बरबाटै भेरिफाई भइसकेको हुन्छ एउटा त्यो सीकेवाइसी सिस्टममा। त्यो भएर त्यो पनि कुनै सेवा लिँदैछ भने त्यो पनि चुस्त दुरुस्त चाँडै समयमा हुने भयो। अर्को भनेको फेक आइडेन्टिटी गर्न पाइएन, किनभने त्योबाट चाहिँ यहाँको बायोमेट्रिकदेखि लिएर सम्पूर्ण विवरण सबै लिएको हुन्छ। त्यसबाट पनि फेक आइडेन्टिटीबाट पनि चाहिँ त्यसलाई जोगाउनलाई चाहिँ हामीले यो नियामकीय निकायलाई पनि त्यसबाट चाहिँ धेरै सहज हुने भयो।
हुन्छ सर, मिठो संवाद भयो, जानकारीमूलक संवाद भयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।